साथीहरू, हामी चाहिँ झरना हेर्दा हेर्दै अनि त्यसपछि यहाँ ड्याम प्लस सुरुङ पनि छ। अनि यहीँबाट चाहिँ हाम्रो काठमाडौँ मेलम्चीको पानी गएको हो सुन्दरी जलसम्म। अनि सो त्यहीँनिर हामी आइरहेछौँ साथीहरू। अनि मेरो चाहिँ एउटा मोबाइल चाहिँ अफ भयो क्या, अनि सो अर्को मोबाइलबाट भ्लग बनाइरहेको छु। अनि चार्ज गर्ने भनेको अहिले फेरि ठ्याक्क बत्ती पनि रहेनछ। हाम्रो पण्डित सरले पुरा के हो मद्रासी स्टाइलमा झोला बोकेर वा के हो पारा, कस्तो लागिरहेको त पण्डित सर?
मलाई त घरै नजाउँ जस्तो लागिरहेको हो।
कति एक महिना यहीँ बस्नु जस्तो फिल भइरहेछ
म त यतै बस्नु जस्तो लागिरहेको, तर के गर्नु, भोलि जानुपर्छ।
है।
यस्तो दामी ठाउँ, झरना चाहिँ बवाल क्या है।
ए झरनाको कुरा नगरौँ साथीहरू, त्यो झरना हेर्नुहोस्, हामी त मोहित भयौँ।
म त मोहित भएँ।
तपाईँहरू पनि हाम्रो भिडियोबाट हाम्रो भ्लगबाट मोहित हुन सक्नुहुन्छ, हजुर पनि हेर्नु होला। अनि हाम्रो दाई भाउजू अनि एकजना यहाँको दाई पनि हुनुहुन्थ्यो हामीलाई भिजिट गराउनुको लागि, उहाँहरू चाहिँ निस्किसक्नु भयो अगाडि।
ए उहाँले भिजिट गराउने हो?
उहाँ चाहिँ अनि निस्किसक्नु भएको छ अगाडि अगाडि, हामी चाहिँ पण्डित सरमा चाहिँ पछाडि जाँदैछौँ।
सब मेरो वालेट यहीँ छ हो।
हेर्नु न यो भित्ताको चाहिँ के हो यो। यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने रहेछ। हजुरहरू पनि यहाँबाट नजिकै काठमाडौँतिर बस्नुहुन्छ भने चाहिँ काठमाडौँबाट धेरै टाढा पनि होइन, 4 घन्टाको बाटो हो।
4 घन्टा पनि लाग्दैन हौ बाइकमा।
अझ बाइकमा आउनुहुन्छ भने त 3 घन्टामै आइपुग्नुहुन्छ। हामी चाहिँ अलिकति रेस्ट गर्दै आयौँ बिच बिचमा, त्यही भएर चाहिँ एकदमै धेरै राम्रो छ। म तपाईँहरूलाई ब्याकबाट देखाउँछु, त्यहाँको ड्याम सुरुङहरू सबै देखाउँछु, हेरेर इन्जोय लिनु होला है त साथीहरू। ल हेर्नु यस्तो रहेछ यहाँ, हेर्नु न यो ढुङ्गा, यो चाहिँ एउटै चट्टान जस्तो छ क्या साथीहरू। यतापट्टि चाहिँ खोला छ, यहाँबाट अलिकति माथि छ भन्दै हुनुहुन्थ्यो यहाँ दाइले। हामी जाँदैछौँ ड्यामतर्फ। यो चाहिँ के रहेछ पण्डित सर?
यो बाटो जस्तो छ क्या।
है कस्तो ढुङ्गामा हेर्नु त यस्तो मजाले बाटो बनाएको। ल हेर्नुहोस् कस्तो दामी बाटो हो यो, पुरै बाटै जस्तो छ, फल्याक लगाएर पुरै कस्तो मजाले बनाएको। ल हेर्नुहोस् त, शान्त है।
म त यहीँ बस भने पनि बस्नु सक्छु।
हजुर
आज यहीँ बस्छ हौ राति।
डर लाग्दैन बाघ भालु आएर खाइदिन्छ हौ
ऊ यहाँ माथि आउँदैन होला नि।
है। ल हेर्नु यो
टेन्ट लगाएर यहाँ बस्न मिल्ने रहेछ नि ठाउँमा।
है, यो पहाड साँच्चै नै सुन्दर छ। हाम्रो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिका तिम्बुबाट माथि मेलम्ची खोला अनि ड्याम। यस्तो कञ्चन पानी काठमाडौँमा, अहिले त काठमाडौँमा जान्छ है मेलम्चीको पानी।
खोइ थाहा छैन मलाई।
दाइ भाउजूहरू चाहिँ उता अगाडि पुगिस, म चाहिँ जाँदैछु। मलाई चाहिँ कस्तो बोल्दै हेर्नु न यो हिँडिरहेको छु नि त, अनि हिँड्दै बोल्दै चाहिँ गाह्रो लाग्छ क्या। अनि तपाईँहरूलाई भ्यू मात्रै देखाइरहेको छु साथीहरू, इन्जोय गर्नु होला भन्न चाहेँ।
यहाँ पनि
ल हेर्नु कहाँ आइपुग्यौँ हामी। फाइनली हामी ड्याम आइपुग्यौँ। यो चाहिँ हो ड्याम। अनि सुरुङ चाहिँ कता हो दाइ?
हजुर, त्यहाँबाट भित्र लगेको
सुरुङ कता हो? अबे लडेको त, म चाहिँ लडेको अवस्था चिप्ल्यो यार, कस्तो चिप्लो रहेछ यो ढुङ्गामा, म चिप्लिरहेको क्या।
त्यहाँबाट भित्र लगेको छ।
ए त्यहाँबाट हो?
अर्कोबाट चाहिँ भित्र छ सुरुङ। एकचोटि बाढीले पनि भत्कायो, फेरि बनायौँ हामीले,
ए फेरि बनाउनु भएको हो।
भत्काइरहेको थियो अनि बनायो।
ल साथीहरू यो चाहिँ हो ड्याम। अनि तपाईँहरू हेर्नुहोस्, अनि ऊ त्यहाँनिर देखिरहनु भएको छ नि त फलाम जस्तो, त्यो चाहिँ हो सुरुङ। त्यहाँबाट जान्छ पानी होइन?
त्यहाँबाट जान्छ, त्यहाँबाट सुरुङ जान्छ।
ए यहाँबाट डाइरेक्ट सुन्दरी जल जाने हो पानी?
सुन्दर जल जान्छ। अब बढी भएको पानी हाम्रो तल ब्रेकअप हुन्छ, अनि चाहिने पानी चाहिँ सुन्दर जल जान्छ।
हजुर। ए ल साथीहरू यहाँबाट चाहिँ सुन्दरी जल जान्छ अरे पानी, अनि त्यसपछि बढी भएको पानी चाहिँ तल ब्रेकअप हुन्छ अरे भन्दै हुनुहुन्छ। अनि ल हेर्नुहोस् त यस्तो दामी, ओ my God, dam आउने सपना पनि आज पुरा भयो।
पानी सप्लाई गर्ने हो कि त्यहाँ जानु भएको छैन, यहाँ चाहिँ
ए गयो नि हामी।
पानी काठमाडौँ कहाँबाट गयो भनेर सोचिरहनु भयो होला साथीहरू, यहीँबाट गयो होला। हामीले चाहिँ यस्तो निलो कञ्चन शुद्ध पानी पठाएको छौँ अनि कति वर्ष कति धेरै टाइम लाग्यो है पानी लानलाई त।
काम सुरु त 63 सालदेखि भएको हो। 63 सालबाट पानी 77 सालमा
दाइले भन्दै हुनुहुन्छ 63 सालदेखि चाहिँ काम सुरु भएर 77 सालमा आइपुग्दा चाहिँ पानी काठमाडौँ गएको भनेर होइन। यहाँ यो ठाउँबाट पानी लग्नु बाटो देखिरहनु भएको छ हजुरहरूले, यो बाटो चाहिँ त्यहाँको लागि बनाएको भनेर सोचिरहनु भयो होला, तर यो बाटो चाहिँ त्यहाँको सफा गर्नको लागि उताबाट आएर अनि सफा गर्नलाई बनाउनु भएको भन्नुहुन्छ यहाँ दाइले। कस्तो छ काँक्रो?
काँक्रा दामी छ।
यो प्रकृतिसँग बसेर यो काँक्रो, यो प्रकृतिसँग बसेर यो काँक्रो खाँदा यति मिठो भएको चाहिँ कुरै नगरौँ।
अघिको भन्दा पिठो भएको त काँक्रो त।
आउ मिठो भयो होला, काँक्रो मिठो भएको। कस्तो छ काँक्रो पण्डित सर? कस्तो छ? Please review.
काँक्रो मलाई मिठो लाग्यो। यहाँको सबै कुराहरू मिठो छ।
काँक्रो सँगसँगै यो प्रकृतिसँग बसेर खानुको आनन्द नै छुट्टै छ नि। काँक्रो अघिभन्दा मिठो भयो किन थाहा छ? यहाँ आएर यो पहाड, यो खोला, यो नालामा बसेर खाँदा चाहिँ एकदमै धेरै मिठो भयो। झनै हामी नआएको भए पानी पऱ्यो भनेर है मिस हुने रहेछ यस्तो दामी ठाउँ। बादल यहाँ छु म चाहिँ आनन्दले सुत्नु पऱ्यो एकछिन। हेलो पण्डित सर, मलाई पनि दिन्छु न काँक्रो।
जम।
जानै मन लागेन एकछिन बसौँ। साथीहरू अब चाहिँ हामी यहाँबाट निस्किसक्यौँ होइन। यो ड्याम हेर्नु न, यो पानी सुन्दरी जल गएर यस्तो कञ्चन पानी खान पाउनु भएको छ है। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, किनभने हामी यहाँ झन्डै 15-20 मिनट बस्यौँ, हेऱ्यौँ, कस्तो आनन्द फिल भयो। अनि यो पानी बगेको सुन्दा, यो आवाज सुन्दा, यो खोलाको आवाजहरू त यस्तो आनन्द भइरहेछ। अनि अब चाहिँ हामी फर्किन लाग्यौँ। हामीलाई चाहिँ यहाँ दाइले भिजिट पनि गराउनु भयो। यो बाटो चाहिँ हेर्नु न, यो बाटो चाहिँ उहाँदेखि यस्तो यो ढुङ्गामा यो यस्तो पहाडमा यसरी ल्याएको चाहिँ किनभने त्यहाँनिर चाहिँ त्यो सफा गर्नको लागि रे हेर्नु न। अनि पुरै फलाम, अनि त्यसपछि काठ रहेछ, यो पालि चाहिँ काठ कुहिएर फेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि सबैजना चाहिँ अगाडि गइसक्नु भयो, तर मलाई चाहिँ यो ठाउँ छोडेर जानै मन छैन क्या। अनि म चाहिँ यहीँनिर छु, अब म पनि जान्छु साथीहरू। हजुरहरू पनि म जाँदा गएँ, जे जे हेरेँ सबै मैले देखाउने कोसिस गरेको छु, हजुरहरू पनि हेरेर इन्जोय गर्नुहोस्। र अब चाहिँ हामी फर्किन्छौँ होटलतर्फ। अनि आजको हाम्रो स्टे चाहिँ तल तिम्बु होटलमा हुन्छ भने यहाँबाट लगभग 15-20 मिनटको तल छ। हेर्नु न पानी। ल हेर्नु साथीहरू, यस्तो छोडेर जानै मन लागिरहेको छैन यो गर्मीको मौसमबाट होइन। यस्तो गर्मी छ हाम्रो काठमाडौँमा। यहाँ हेर्नु त है, सबजना मलाई छोडेर अगाडि अगाडि गइसक्नु भयो, म भने यहाँ पछाडि छु। यो ठाउँले मलाई चाहिँ साह्रै नै मोहित बनाएको छ साथीहरू। यदि हजुरहरू मेरो भ्लगको माध्यमबाट यो ठाउँ हेरेर अनि हजुरहरूलाई नै आउन सक्नुहुन्छ, यदि चाहिँ आउन चाहनुहुन्छ भने कमेन्टमा मलाई लोकेसन माग्नु, म तपाईँहरूलाई लोकेसन पनि दिनेछु। साह्रै राम्रो ठाउँ। पण्डित सर के भयो? What happen?
Nothing. कस्तो म त यो ठाउँ छोडेर जानै मन छैन।
सेम मलाई पनि त्यस्तै भइरहेछ पण्डित सर। अब हामी लाग्यौँ होटलतर्फ। हाम्रो भ्लग चाहिँ अब फेरि कन्टिन्यू नै रहन्छ। एउटा मोबाइल चाहिँ हामीले अफ बनाइसकेका छौँ, यो चाहिँ हाम्रो दोस्रो मोबाइलबाट भ्लग सुट भइरहेछ साथीहरू। मैले चाहिँ अब त्यस्तो चाहिँ अनि मैले मात्र हेरेर भएन नि त, मेरो भ्युवर्सहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ यस्तो यस्तो ठाउँहरू देखाइरहेको छु। हेरेर लाइक कमेन्ट सेयर चाहिँ गर्नु होला है त।
यति दिनु भएन भने त तपाईँहरूलाई पाप पनि लाग्छ होला, यस्तो ठाउँ यति दुःख गरेर। भन्नु त म पनि घुमेँ होइन, तर यस्तो ठाउँ देखाउन पाउँदा चाहिँ मलाई पनि खुसी लागिरहेको छ। तपाईँहरूले पनि लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला है त। दाइले हामीलाई पुरै यहाँको सब इन्फर्मेसनहरू दिइरहनु भएको छ क्या त दाइले चाहिँ हामीलाई। ढुङ्गा हेर्नु नि, ढुङ्गा कति धेरै।
कस्तो बवाल हेर्नु नि।
हँ? हो, just looking like a wow भनेको चाहिँ यही हो कि साथीहरू, हेर्नु त।
भिडियोमा पठाएको हो नि, त्यो सिस्टम बनाएको थियो। यो टावर दुइटा छ, अनि पर दुइटा छ नि, ठ्याक्कै दुइटा सिधा
ए पहिला यहाँ थियो अरे, अनि यहाँबाट कसरी चेन्ज भएको उता?
त्यो सबै संशोधनहरू गर्छ
खोलाले बगाएर चाहिँ, बाढीले बगाएर अनि त्यहाँ।
1900 नगर्ने भन्ने कुरा आइरहेको छ अस्ति।
पहिला चाहिँ यहाँनिर थियो अरे साथीहरू ड्याम, अनि यहाँ भत्किएर, भत्किएको भन्दा नि बाढीले बगाएपछि त्यहाँनिर सिफ्ट भयो अरे।
उता बनाएको पानी आएर अनि पानी लानु सक्यो कि हेर्नु, बनाउनै परेन।
हेर्नु त, यहाँ हाम्रो दाइले चाहिँ हामीलाई यस्तो मजाले इन्फर्मेसन दिइरहनु भएको छ नि।
धेरै कुराहरू राम्रो देख्यो, थाहा भयो तपाईँको घरहरूको।
हजुरलाई धेरै धेरै धन्यवाद सबै कुराहरू हामीलाई चाहिँ जानकारी दिनुभएकोमा।
ए हुन्छ, धन्यवाद हजुरलाई पनि ल। हजुर, पहिला त एउटा
यहाँ सुतौँ हौ एकछिन, यहाँ बसौँ। ल साथीहरू, मलाई छोडेर जाने मन लागेको छैन, म चाहिँ यहाँ एकछिन ढुङ्गामा सुतेँ। ओ my God, यस्तो दामी यो ढुङ्गामा एकछिन सुतेको आनन्द आउँदो रहेछ भने। सबजना उता पुगिसक्यो, म चाहिँ यहाँ एकछिन ढल्केको। साथीहरू ल, छुट्टै आनन्द आइरहेछ। हजुर एकछिन यहाँ बसौँ न, यहाँ आइस न। म यहाँ छु साथीहरू, खोला ऊ त्यहाँ छ। ओ my God, यो ठाउँ चाहिँ असाध्यै दामी। ओर्ले है त, सबैजना गइसक्नु भयो छोडेर, बिचरा पण्डित सर मात्र कुरेर बसेको छ। एकछिन हामी त्यहाँ यस्तो आनन्दले सुत्यो भने त यस्तो मजा आउँदो रहेछ पण्डित सर।
कस्तो यहीँ बसाउँदो। पहिला त्यो ड्याम यहाँनिर थियो अरे नि।
अनि त्यो बाढीले बगाएर अनि त्यहाँ सिफ्ट भएको अरे होइन, अलिकति तलै रहेछ। यहाँदेखि सुरुङबाट गएको है पानी, डाइरेक्ट सुन्दरी जल होइन त। ल हेर्नुहोस्, यहाँदेखि सुन्दरी जलसम्म चाहिँ डाइरेक्ट सुरुङबाट पानी गएको। ल अचम्म।
ऊ त्यो टुप्पामा त कहिले पुग्ने होला? ऊ त्यो टुप्पा, त्यो माथि टुप्पामा के होला है?
टुप्पामा त जानु सक्दैन, त्यहाँ केही छैन, पहाड माथि हेर्नु साथीहरू। तर यो मेलम्चीको पानी काठमाडौँ लानुपर्छ भनेर प्रस्ताव राख्ने मान्छे चाहिँ है राम्रो है, यस्तो शुद्ध पानी। तर काठमाडौँमा अझै पानीको अभाव छ, सुरुङ मार्फत यसरी पानी गएको छ कि साथीहरू।
पछाडि ब्याक क्यामेराबाट खिच्दै अब भोलि।
फर्किनु पर्ने हुन्छ किनभने रातै पर्न लागिसक्यो, यहाँ 5 बज्नेवाला छ अब चाहिँ। किन रात परेपछि फेरि बाटो त्यस्तै छ साथीहरू, ढुङ्गा र ऊहरू, अनि बिस्तारो जानुपर्ने हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ पनि यो पानी यहाँ चाहिँ के हो, फिल्टर भयो क्या है। अब हामी फर्किने, बाटो पिच भयो भने त टुरिस्टहरू त कति आउनुहुन्थ्यो होला क्या।
पहिला हुने कुरो थियो, यो 78 सालमा चाहिँ मेलम्चीहरूसम्म पिचको योजना थियो हेर्नु, बाढी आएपछि यो सबै कुरा हटायो।
हजुर सबै
त्यही त, अब यहाँ बाढी अलिकति पानी परेपछि
अब अहिले चाहिँ ठाउँ ठाउँमा स्ट्रक्चर कामहरू गरिरहेछ, अब 2-4 वर्षमा पिच चाहिँ गर्दैछ।
हजुर। तर यहाँसम्म बाटो पिच भयो भने त टुरिस्टहरू त यति हुन्छ कि यो गर्मी महिना त कुरै नगरौँ।
हो, काठमाडौँबाट नजिक पनि भयो, नजिक पनि भयो, हो नि।
काठमाडौँबाट एकदमै धेरै नजिक पनि, ठाउँ पनि यति धेरै राम्रो छ, अनि झरनाहरू त्यतिकै।
अहिले त्यो टुरिस्टको त त्यति गरेको छैन। अब यहाँ भन्छन् हेर्नु, यहाँ जान दिनु भने यस्तो यस्तो हुन्छ भनेर भन्छ।
हजुर
म एउटा स्थानीयको हो होइन।
हजुर हजुर
अनि कस्तो भने स्थानीय जस्तो हामी जान्थ्यो भने पर्यटक बढ्ने हो नि, रोक्यो भने कहाँबाट बढ्छ?
हजुर।
त्यहाँ कति ठुलो झर्ना रहेछ, त्यो झर्नामा चाहिँ
मैले त्यही भनिरहेको छु कि त्यो झर्ना बर्खामा आउने ठाउँ भने उता ब्ल्याङ्सी झर्ना भन्छ सुर्सिङ्गामा होइन,
त्यो झर्ना।
ए
हजुर,
त्यो अहिले प्रचलित भएको छ। तर यहाँ पनि त्यस्तो भयो भने त्योभन्दा पनि ठुलो झर्ना हो, धेरै प्रचलित हुन्छ, तर
त्यो त ठुलो रहेछ नि कति।
कति धेरै हाइटमा हेर्नु त यो झर्ना।
बर्खामा पनि जाने ठाउँ हुनु पऱ्यो कि।
मलाई त जलबिरेको झर्ना जस्तै याद आयो क्या।
जलबिरे झर्ना भन्दा पनि ठुलो हो नि यो झर्ना त, अझै चितवनको जलबिरे झर्ना।
जलबिरेको झन् खतरा हो।
जलले पनि राम्रो छ झर्ना, तर सबभन्दा धेरै झर्ना भयो चाहिँ रसुवा, रसुवा चाहिँ धेरै झर्नाहरू छ।
रसुवा। हजुर हजुर।
यार यो ठाउँ त बवालै हो यार, यहाँ त यस्तो बस्नै मन लाग्यो क्या मलाई त।
टेन्ट ल्याएर पुरै क्याम्पिङ गरेर बसेर 2-4 दिन इन्जोय गरेर जानुपर्ने रहेछ। हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि नेक्स्ट टाइम आउँछौँ।
हुन्छ हुन्छ, आउँदै गर्नु होला नि।
हस् हस्, thank you. लागौँ।
बस्छ है त।
ल हस्, यसो उता आउँदा नि बस्नु होला।
हस्
ए हुन्छ हुन्छ, अब थाहा पाएँ म बसिहाल्छु नि। अब तपाईँ पछि उहाँहरू पनि भेट भइहाल्छ।
भेट हुन्छ भेट।
हजुर हस्,
हुन्छ, अवसर मिल्यो भने त्यस्तो गरौँला मैले भनेको जस्तो।
हस् हस्।
ल बाई बाई। हामी चाहिँ लाग्यौँ अब होटलतर्फ साथीहरू। रिटर्न होइन त अब हामी होटलतर्फ कि यतै बस्ने?
अँ रिटर्न यहाँ बस्नु
ऊ त्यहाँ एउटा घर रहेछ नि दाईहरूको होला, यहाँ दाईहरू बस्नुहुन्छ होला कि।
ल।
Let's go. अब लाग्यौँ हामी होटलतर्फ साथीहरू। हाम्रो दाईहरू अगाडि बढिसक्नुभयो अनि हामी पनि पछि पछि लाग्दैछौँ। तर यहाँसम्म बाटो पिच हुने हो भने चाहिँ काठमाडौँबाट धेरै नजिक यस्तो राम्रो ठाउँ यहाँ त खुट्टा टेक्ने ठाउँै हुँदैन होला।
यहाँसम्म बाटो पिच हुने हो भने त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन।
हो,
अलि राम्रो बाइक लिएर आउने हो भने 1.5 घन्टा आइपुग्छ।
अँ 1.5 घन्टामा आइपुगिन्छ। हामी चाहिँ अब स्कुटरमा आउँदा एकदम रेस्ट गरेर बसी बसी आउँदाखेरि पनि हामीलाई 3 घन्टा त टाइम लाग्यो नि होइन यहाँसम्म आइपुग्दा।
अलि राम्रो खालको बाइक हो भने 1.5 घन्टा जतिमा मजाले यहीँ आइपुगिन्छ ट्याक्कै काठमाडौँबाट।
हजुर हजुर।
पानी बबाल यार, प्रकृतिले साँच्चीकै नेपाल त यस्तो धनी बनाइदिएछ यार। यतातिर आएर अहिले आयो भने दामी देखिन्छ।
के हामी यहाँ झर्नामा कम्ता फोटो खिच्यौँ अनि रिल्सहरू बनायौँ, भ्लग पनि बनाएको छ साथीहरू। अब चाहिँ हामी फर्क्यौँ। बाई बाई झर्ना, फेरि हामी आउँछौँ नेक्स्ट टाइम। कति दामी झर्ना क्या, oh my God, यति धेरै हाइट थियो। आम्मा, यहाँ हेर्नु न,
यहाँ आएर बसिरह्यो भने त त्यो बाफै
त्यसको त्यो के अरे हात छिटाले नै कस्तो शीतल हुने है यहाँ त।
बाफ आइरहेको क्या त्यहाँ। गर्मी महिनामा त बवालै रहेछ नि यो ठाउँ घुम्नलाई त्यहाँ।
अब चाहिँ हामी लगभग होटलै आइपुग्न लागिसक्यौँ। मैले जति सकेँ हजुरहरूलाई यो भ्यू, यो नेचुरल कुराहरू देखाउने कोसिस गरेको छु हाम्रो भ्लग मार्फत चाहिँ। अनि ऊ त्यहाँ अगाडि चाहिँ हामी बस्ने होटल हो। अनि त्यहाँनिर हेर्नु न माने पनि छ, मैले भ्लगमा अगाडि पनि देखाएको थिएँ। हो, त्यो मानेको नजिक चाहिँ हामी बस्ने होटल पनि छ। सो अब हामी चाहिँ होटल फर्केर अनि फेरि फ्रेस भएर अनि खानपिनको तयारी भन्नुपर्ने हुन्छ होटलको दिदीलाई चाहिँ। बिहान चाहिँ हामीले ट्राउट माछा अनि त्यहाँको टिपिकल अर्ग्यानिक खानाहरू खाएको थियौँ। त्यहाँको लोकल खानाहरू एकदमै धेरै मिठो थियो। फर्सीको मुन्टा, सिमी दालहरू लगायत सबै खानाहरू मिठो थियो। सो अब हामी चाहिँ बेलुका के खान्छौँ भनेर चाहिँ सरसल्लाह गर्नुपर्नेछ। अनि त्यो अब बेलुकाकोमा चाहिँ भ्लग बनाउँदिनँ होला, किनभने मेरोमा स्पेस पनि अलिकति कम भइसक्यो साथीहरू। अनि हाम्रो चाहिँ फेसबुक रिल्सहरू पनि टन्नै आएको छ यो ठाउँको होइन, हजुरहरू हेर्नु होला। यहाँ पण्डित सर मलाई कुरेर बसेको छ स्कुटी स्टार्ट गरेर। सो अब म चाहिँ फर्किन्छु होटलतिर। अनि भ्लग पनि हेर्नु होला। अनि यदि हाम्रो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नु होला। आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। हाम्रो भेट फेरि भोलि नेक्स्ट भ्लगमा हुनेछ। त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर। हामी बस्ने होटल चाहिँ यहाँबाट देखिन्छ साथीहरू। ऊ त्यो जङ्गलभन्दा उता घरहरू बस्तीहरू छ नि, हो त्यहीँनिर हामी चाहिँ बस्छौँ। अनि अहिले हामी चाहिँ रेस्ट गरिरहेछौँ यहाँनिर आएर, किनभने त्यहाँ होटलमा गएर पनि बस्ने नै हो नि त। अनि यहाँ चाहिँ यस्तो मजाको भ्यू हेर्दै हामी चाहिँ बसिरहेछौँ। तल चाहिँ खोला, त्यहाँ गएर नुहाएको अघि ठ्याक्कै कति माथि, यति माथिबाट अर्कै बाटो आयौँ कि अहिले चाहिँ हामी
छाप हान्ने? आउनु, म छाप हानिदिन्छु।
उन्यौको छाप होइन, सेतो बस्छ नि।
ल, म तिम्रो हानिदिन्छु।
मेहन्दी, यो अर्ग्यानिक मेहन्दी
यो चाहिँ अर्ग्यानिक मेहेन्दी हो।
यस्तो बस्छ। ठ्याक्कै यस्तो गरेर अनि मेहन्दी बनायो भने हुने रहेछ नि त।
दामी छ है।
मेहन्दी साउन आउनु लाग्यो। कस्तो मजाले बस्यो।
कस्तो दामी छ। तपाईँकोमै हानिदिनु।
मेरो कालो छाला मात्रै देखिन्छ क्या।
देखेन, मेरो कालोमा देखिएन, सेतोमा देखिँदो रहेछ।
ओ खतरा देखाएको छ।
मेहन्दी लाउन आएन भने चाहिँ यस्तो छाप हानेर लाउँदा हुँदो रहेछ।
के गफ गरेर बस्यो होला बाजेसँग?
खोइ।
स्कुल छ नि।
ए, जाउँ न त्यता।
ए हेलो मिस्टर पण्डित सर, के गफ गाफ हो यस्तो हाम्रो बाजेसँग? बाजेसँग कुराकानी भइरहेछ, म नि सुन्नलाई जाँदैछु।
तिन भाइ?
गफ गफ चलिरहेछ यहाँनिर। के गफ गफ हो यस्तो?
ए, बासँग गफ गरे नि।
बाको घरै त्यही हो?
हो, यो त्यही हो।
ए, यसो रमाइलो ठाउँमा बस्नु भएको रहेछ, अर्ग्यानिक अर्ग्यानिक खाएर कति
रमाइलो हो नि।
रमाइलो छैन?
रमाइलो।
असाध्यै रमाइलो छ है बा।
ठाउँ त राम्रो।
कति वर्ष पुग्नुभयो बा?
मैले 71, 72, 73 भयो होला।
73 भयो होला?
74मै बस्यो।
74 वर्ष हुँदा पनि यस्तो तगडा हुनुहुन्छ हाम्रो बा।
देखिनुहुन्छ तपाईँ त।
तगडा हुनुहुन्छ है।
यसपालो झन् म थलाएर 4 महिना चाहिँ थलाएँ नि, नत्र त तगडा थियो। पोहोरसम्म त एक दुईजना केटाहरूले म नमान्थे।
यस्तो यस्तो ठाउँमा बस्नुको फाइदा देख्नुभयो। हाम्रो बा त, बाजे त कस्तो हँसाउने पनि हुनुहुँदो रहेछ। तपाईँ घरमा लैजानु न हामीलाई घुमाउनको लागि।
खै मेरो घर ऊ तल्लो रेन्जरको घर छेउमा।
कहाँनिर हो घर? तल्लै हो?
तल्लै हो।
को को हुनुहुन्छ घरमा?
घरमा बुढी र छोरो छ।
लैजानु न हामीलाई घुमाउन।
के अरे बा, कहाँ जानु बा?
गफ गफ हाम्रो यहाँ बासँग।